पुराकालको चाहिँ यो भिरकुटीदेखि लिएर सबै छ। यहाँको पौराणिक मौलिक कालका यो हाँडीगाउँका जात्राहरूदेखि सब सम्पूर्ण छ नि यहाँ।
ओहो। रहेछ यो।
यो वडा बालेन सरले गर्नुभएको।
है?
हजुर।
ए हजुर हजुर। यो कस्तो थियो दाइ यो भित्ताहरू पहिला चाहिँ?
यो भित्ताहरू पहिला त फोहोरै फोहोर थियो नि।
फोहोरै फोहोरै।
हजुर, त्यति राम्रो थिएन, अहिले चाहिँ धेरै राम्रो बनाइदियो।
आहा, थिएन। अब अहिले हेर्नुहोस् त यो के बनिरहेछ यहाँ।
यो हाम्रो सांस्कृतिकको पहिचानको।
आहा
महानगरपालिकाको सक्रियतामा यो लिच्छवीकालीन मूर्तिहरू चित्रहरू कोरिरहेको छ, साह्रै राम्रो नि।
आहा
हामी के अरे बच्चाहरूको लागि पनि एकदम क्या त्यो स्कुलको कोर्समा पढाइन्छ नि बाबु, त्यस्तै त्यस्तै छ क्या।
आहा हजुर हजुर। होइन
अब त यो गरेपछि त फोहोर फाल्ने मान्छेले पनि फाल्न सक्दैन होइन।
है?
हजुर,
अब हेर्नु त यहाँ फोहोर फाल्नेलाई पनि त माया लाग्छ होला होइन त?
माया लागिहाल्छ नि। अब यस्तो देखेपछि त फोहोर फाल्न सबैलाई पनि।
केही गुनासो छैन उहाँको लागि त, केही गुनासै छैन नि।
नगरलाई
अब पहिले हेरिहाल्नुभयो तपाईँले फोहोरको लागि कति राजनीति हुन्थ्यो होइन, उहाँलाई चाहिँ अहिले पनि त उहाँको खुट्टा तान्ने धेरै छन् नि।
हो नि। हजुर।
त्यो जनताले साथ दिएर त उहाँको खुट्टा तान्न सकेका छैनन् नि, होइन र?
अँ यो तपाईँहरूले महसुस गरिरहनु भएको छ अहिले काठमाडौँका मेयरको, काठमाडौँ महानगरको टिमलाई काम गर्न चाहिँ अलिक गाह्रो छ भन्ने कुरा महसुस गरिरहनु भएको छ?
एकदम एकदम के उहाँको खुट्टा तान्ने धेरैहरू छन्। अहिलेको सत्तामा बसेको मान्छेहरूले नै खुट्टा तान्न खोजिरहेको छन् नि उहाँको त।
दाइ नमस्कार।
नमस्कार बाबु,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम शङ्कर कुमार खड्का हो। म यहीँ मालिगाउँ 5 नम्बर वडामा बस्दछु,
हजुर हजुर। ए मालीगाउँको स्थानीयवासी हुनुहुन्छ है?
स्थानीय बासिन्दा हुँ।
यो मालीगाउँबाट हाँडीगाउँ जानेतर्फको यो बाटोमा चाहिँ यो लिच्छवीकालीन केही इतिहासका भनौँ न, इतिहास झल्किने यहाँ चाहिँ सांस्कृतिकदेखि लिएर यहाँ चाहिँ भित्तामा पनि कोरिएको चित्रहरू देख्यौँ।
हजुर
हेर्दै यही बाटो हिँडिरहनु भएको छ,
हजुर।
यो कस्तो लाग्यो तपाईँलाई?
यो त के अरे कसैले नगरेको काम अहिलेको वडा अध्यक्ष भनौँ न, यहाँको मालीगाउँको वडा अध्यक्ष र महानगरपालिकाको सक्रियतामा यो लिच्छवीकालीन मूर्तिहरू चित्रहरू कोरिरहेको छ, साह्रै राम्रो नि।
हजुर हजुर। अँ
हामी के अरे बच्चाहरूको लागि पनि एकदम क्या त्यो स्कुलको कोर्समा पढाइन्छ नि बाबु, त्यस्तै त्यस्तै छ क्या।
अँ हजुर हजुर। है?
हो
त्यो किताबमा लेखिने कुराहरू अहिले भित्तामा यसरी चाहिँ फोहोर फाल्ने ठाउँहरूमा सफा हुँदै मुहार फेरिँदै यस्ता खालका कुराहरू अहिले चित्र कोरिन थाले उसो भए
एकदम, हजुर एकदम राम्रो छ।
है?
किनभने अब यहाँ भित्तामा कसै पानी खाएर थुक्ने हुने गर्थ्यो, त्यो अहिले हुने भएन होइन।
हजुर हजुर।
अहिले चाहिँ राम्रो पर्यावरण पनि राम्रो छ, भित्तामा मान्छेलाई पनि मनमोक्या आँखाको सौन्दर्य हेर्नुहोस् त कति राम्रो छ भित्तामा, होइन र?
हो हो। हजुर।
पुराकालको चाहिँ यो भिरकुटीदेखि लिएर सबै छ, सबै राम्रो बनाएको छ चित्रहरू।
हजुर हजुर। हो हो।
यहाँको पौराणिक मौलिक कालका यो हाँडीगाउँका जात्राहरूदेखि सब सम्पूर्ण छ नि यहाँ।
हो हो। अब इतिहासकै कुरा गर्दा उपत्यकाकै यो हाँडीगाउँ चाहिँ झनै धेरै किंवदन्ती बोकेको लिच्छवीकालीन हुन्छ नि, त्यो परम्परागत भनौँ न, त्यस्ता कुराहरू यहाँ छन् भन्ने कुराहरू छन् नि होइन?
एकदम एकदम ए हजुर एकदम हजुर एकदम एकदम हजुर
अब यस्ता कुराहरू के के छन् यहाँ, त्यो सबै चाहिँ यहाँ चित्र पनि देखिने भए
देख्यो एकदम हजुर। मान्छेले अब नदेखेको कुरा पनि चित्रबाट देखिने भए होइन र?
है?
हो त
अहिले कस्तो छ काठमाडौँ महानगरको कामहरूलाई कसरी हेर्नु भएको छ? तपाईँहरू त स्थानीय हुनुहुन्छ।
एकदम महानगरको काम अहिलेलाई भन्नुपर्दा साह्रै राम्रो छ बाबु। किनभने यहाँको पहिलेको महानगरपालिकाले गरेको कार्य र अहिलेको तत्काल बालेन आएको बेलाको तुलना गर्नु भने आकाश जमिनको फरक छ।
हजुर।
किनभने पहिले कस्तो दुर्गन्ध हुन्थ्यो, यो बाटो हिँडिसक्नु थिएन होइन।
हजुर।
यो बाटोमा यस्तो राम्रो पेटी देखिहाल्नुभयो अहिले।
आहा।
पहिले त पेटी पनि थिएन, गजाङ गुजुङ थियो, बाटो पनि त्यति राम्रो थिएन, सफा सुग्घर। हाँडीगाउँको जात्रा, हाँडीगाउँ यस्तो थियो त कसरी यस्तो हुन्छ भने थाहा थियो। सबैभन्दा फोहोर यो हाँडीगाउँ थियो। अहिले हेर्नु त हाँडीगाउँ त्यो राम्रो छ। शनिबार पनि यहाँका मान्छेहरूलाई चाहिँ नि जात्रा गर्छन् यहाँ, के अरे पुर्खा कालदेखि खानेकुराहरूको एउटा मेला जस्तो लागेको छ यहाँ।
आहा। ओहो।
यो पनि एउटा राम्रो then हो नि त।
हो नि। अहिले नेवारी परिकारहरू यहाँ चाहिँ चाख्नलाई अहिले नेपालकै मात्रै नभएर विदेशीहरू पनि आउन थाले।
घरमा बसेका एकदम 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 आउँदा एकदम, किनभने महिलाहरू यहाँ हाँडीगाउँका महिलाहरू भित्र बसिरहेको थियो, बाहिर आएर आफ्नो कला प्रदर्शन गर्न पाउने भयो नि, होइन र?
पक्कै पनि।
त्यस कारणले राम्रो छ,
भनेपछि अब काठमाडौँ महानगरमा केही सुरुवात ठिक छ।
एकदम राम्रो छ यो। किनभने हामीले त यो के अरे अहिलेको मेयरलाई त धेरै धेरै धन्यवाद दिन्छु, किनभने सफा सुग्घर जहाँ हेर्नुहोस् तपाईँले बोट बिरुवा पनि त्यत्तिकै रोपिरहेको छ। गरिब मान्छेको त कदर गर्ने हो, नगर्नेको त कसले गर्छ कदर, होइन र? त्यस कारणले
सामाजिक सञ्जालको चर्चा मात्रै हो पनि भन्छन् फेरि कोही एक जमात चाहिँ।
होइन होइन होइन, कार्य गरेर देखाएको छ नि त, कार्य गरेर देखाउनु नै त ठुलो कुरा हो नि त।
अह
त्यो सामाजिक सञ्जालले मात्रै गरेको भए त कार्य नभइकन हामीले त फेरि बालेनलाई हाहा त गर्दैन थियौँ, होइन र?
पक्कै पनि हो नि।
त्यस कारणले उहाँको कार्य पनि छ, सामाजिक सञ्जालमा पनि उहाँ अगाडि आउनु भएको छ, दुइटै कार्य सँगै चलिरहेको छ नि त।
अह ओहो, काम सँगसँगै चर्चा भइरह्यो यो।
त्यस कारणले एकदम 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 त्यस कारणले उहाँलाई चाहिँ हामी गुणगानै गर्छौँ।
अह
उहाँको चाहिँ जे होस् यो काठमाडौँ महानगरपालिकाले राम्रो मान्छे भेटेको छ मेयर, एकदम
अह है, तपाईँहरूले राम्रो अभिभावक पाउनु भएको छ, गर्व गर्नुहुन्छ अहिले
एकदम हामीले त राम्रो एकदम कति गर्व कति गर्व अब उहाँलाई त अब आउने उसमा पनि उहाँलाई नै हो हाम्रो त, एकदम
है? है, जनताले आफूले चुनेर पठाएको नेताबाट गर्ने आशा नै यही त हो, होइन?
यही हो हो एकदम।
हो कि होइन? जनताको अरू के हुन्छ र?
अरू के त जनताले उहाँसँग खाना लाउन माग्दैन, उहाँले गरेको कार्यहरूको प्रशंसा गरिदिन्थ्यौँ नि हामीले, होइन र?
हो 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 अह जस्तै अरू केही छ? जस्तै तपाईँहरू यहीँको स्थानीय हुनुहुन्छ, अब काठमाडौँ महानगरले भनौँ मेयर बालेन शाहको नेतृत्वले जनताको लागि यो चाहिँ गरिदिए हुन्थ्यो, यसमा पनि सुधार गरिदिए हुन्थ्यो भन्ने केही सल्लाह सुझाव छ उहाँलाई?
सल्लाह सुझाव त के छ भने अब जस्तै अब भनौँ न तपाईँले देखिहाल्नुभयो पहिले भूकम्प जाँदाखेरि मान्छेले बस्ने ठाउँ थिएन होइन, चौर थिएन, खाली जग्गा थिएन।
हो हो
त्यस्तो खाली जग्गा खोजेर वृद्धहरूको लागि पनि पार्कहरू बनाइदिने होइन।
अह
अब त्यहाँ त्यस्तै शनिबार गएर के अरे वृद्धहरू गएर भेला भएर आफ्नो चाहिँ
अह
कुराहरू गर्न पोख्नु ती गरेर होइन र। विदेशमा त्यस्तै छ होइन त, पार्कहरू छ होइन र।
हो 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 पक्कै पनि। अह
अनि त्यहाँ फुर्सदको बेला पार्कमा जान्छन्, आफ्नो चाहिँ भएका कुराहरू पोख्छन्, मनमा भएका कुरा।
अह हो हो
त्यस्तो होस् यहाँ पनि काठमाडौँमा पनि।
ओहो, भनेपछि खाली ठाउँ सरकारी जग्गाहरू यत्तिकै कसैले यत्तिकै प्रयोजन गरेका छन् भने तिनीहरू सरकारी माताहतमा ल्याएर पार्किङ बनाइदिनु पर्यो।
हजुर हजुर हो हो त्यो हजुर एकदम
कुनै पनि बेला आकस्मिक केही पनि हुनसक्छ होइन?
सक्छ एकदम।
जस्तै भूकम्प आउन सक्छ, कोभिड आउन सक्छ, त्यो बेलामा यहाँका नागरिक त्यहाँ गएर मजाले बस्न सकुन् सुरक्षितसँग।
हजुर हजुर हो हजुर सुरक्षित बस्छन् होइन।
अह, कस्तो राम्रो कुरा गर्नुभयो हो नि त।
हजुर
अहिले काठमाडौँ महानगरले त्यो अभियान पनि केही त गर्दैछ, तर तपाईँले भनेका कुरा पनि एकदम सही छन्।
गर्दैछ के गर्दैछ, नगरे होइन गर्दैछ, उहाँको छ।
अह अह अह
उहाँले फेरि यसको अलावा पनि फेरि प्रगतिको काम गर्नु क्या राम्रो, अझै गर्दै जानुहोस् होइन र।
ओहो, अझै गर्दै हुन्थ्यो। अह ओहो ओहो हो हो, गुनासो केही छैन अहिले काठमाडौँ महानगरलाई?
त्यही हो, केही गुनासो छैन उहाँको लागि त, केही गुनासै छैन नि। अब पहिले हेरिहाल्नुभयो तपाईँले फोहोरको लागि कति राजनीति हुन्थ्यो होइन, उहाँलाई चाहिँ अहिले पनि त उहाँको खुट्टा तान्ने धेरै छन् नि, त्यो जनताले साथ दिएर त उहाँको खुट्टा तान्न सकेका छैनन् नि होइन र।
हो नि। हजुर। अह यो तपाईँहरूले महसुस गरिरहनु भएको छ अहिले काठमाडौँका मेयरको, काठमाडौँ महानगरको टिमलाई काम गर्न चाहिँ अलिक गाह्रो छ भन्ने कुरा महसुस गरिरहनु भएको छ?
एकदम एकदम के उहाँको खुट्टा तान्ने धेरैहरू छन्। अहिलेको सत्तामा बसेको मान्छेहरूले नै खुट्टा तान्न खोजिरहेको छन् नि उहाँको लागि, उहाँको त त्यही पनि सकेका छैन, जनताले गर्दा नसकेका त हो त्यो।
है, हो हो, अह जनताहरूले बुझ्दैछन् अहिले
एकदम बुझ्दैछन् जनताहरू, धेरै सक्रिय भइसक्यो। पहिलेको जनता र अहिलेको जनता धेरै फरक छ बाबु।
है?
पहिलेको जनता चाहिँ हामी भनौँ हाम्रो बुवा बा त भेडाइ जस्तै थियो क्या, अहिले धेरै बुझिसक्यो नि, बुझेनन् र।
हो अब त सबैजना सचेत भइसके,
एकदम एकदम घर घरै बुढा अब त सचेत भइसक्यो बाबु, त्यो धेरै पहिलेको जस्तो अब यसरी गर्छु भने त्यो नचिताइ नै हुन्छ।
अब त्यस्तो जमाना छैन।
छैन जमाना छैन त्यो, जमानाले कहाँ गएर कहाँ फड्को मारिसक्यो।
अह अब भनेपछि राम्रोलाई के अरे हाम्रोलाई होइन राम्रोलाई साथ दिने हो।
राम्रोलाई एकदम हाम्रोलाई होइन राम्रोलाई दिने, जसले काम राम्रो गर्छ त्यसलाई दिन्थ्यौँ हामीले।
हो हो। तपाईँहरूको वडा अध्यक्षज्यू पनि हेर्नुहोस् त कति मेहनत गर्नुहुन्छ होइन, उहाँ पनि अहिले अलि सक्रिय देख्छौँ मेयर साहबसँग पनि।
जे वडा अध्यक्ष भयो, अब जस्तै यो के अरे वडा सदस्य थापाजी पनि सक्रिय हुनुहुन्छ, उहाँको पहलमा त भइरहेछ सबै कुरो।
हो हो है, हो हो,
वडा सदस्यको पहलमा त सबै कुरो हाम्रो चाहिँ वडाको हो त।
सही भइरहेछ है। अह के छ तपाईँको अभिभावक, तपाईँको वडा अध्यक्षज्यूलाई सल्लाह सुझाव सम्झना के छ?
वडा अध्यक्षज्यूलाई मेरो सम्झना के छ भने अब यस्तै अब तपाईँलाई अब वृद्धहरूको लागि त्यही मैले भने अलि पार्कहरू भयोस्, अनि औषधिको सुविधा होस्, उहाँहरूलाई बोलाएर कहिलेकाहीँ औषधि उपचार गरिदिने होइन, त्यही गरिदिएमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। फेरि पछि आउने दिनहरू उहाँलाई चाहिँ मान्छेले सम्झिँदैन वडा अध्यक्षलाई।
हस्।
उहाँले राम्रो काम गर्नुभयो भने, गरिब दुःखको लागि काम गर्नुभयो भने, अब वृद्धहरूको लागि काम गर्नुभयो भने त सम्झिहाल्छन्।